हेलो, नमस्कार, गुड आफ्टरनुन। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आनन्दै हुनुहुन्छ होला भन्न चाहन्छु। गुड आफ्टरनुन त के भन्नु, 4 बज्यो टक्लक्कै। त्यस कारणले गर्दाखेरि चाहिँ म पनि यहाँ हावा काट्न आएको। अब यसरी 4 बजी त तपाईँहरूलाई भुल्याउने काम हो। अनि एउटा कुरा भन्न मलाई मन लागेको छ, त्यो के भन्दाखेरि यो साता चाहिँ नि मलाई न मानसिक थकान छ न शारीरिक थकान छ, कुनै प्रकारको थकानै छैन। र त्यो थकान नहुने दबाई चाहिँ मैले कहाँबाट प्राप्त गरेँ भन्दाखेरि चाहिँ डाइट नाम्चीले दिएको छ। र डाइट नाम्चीले हिजो अस्ति 28 तारिकको दिन एक दिने कार्यक्रम राखेको थियो, जहाँ चाहिँ अब टिचर कन्फरेन्स भनेर राखेको थियो, फर्स्ट टिचर कन्फरेन्स। र मलाई लाग्छ यो चाहिँ अब फर्स्ट टिचर कन्फरेन्स चाहिँ फर्स्ट नै होला जस्तो लागेको छ, किनभने अरू मलाई त्यस्तो चाल पाएको छुइनँ। त्यस्तो त अब टिचर एडुकेटर्स कन्फरेन्स भनेर त अब एससिइआरटीले राखेको थियो पहिला, तपाईँहरूलाई थाहा छ है। यो चाहिँ म फिफ्थ टिचर कन्फरेन्समा चाहिँ म पनि गएको थिएँ। 21-22 जनवरी 2021मा गरेको थियो र त्यसरी गएको थियो। त्योभन्दा अगाडि चारपल्ट गरिसकेको रहेछ र त्यसले गर्दाखेरि यो त हुँदै थियो, तर यो कन्फरेन्स चाहिँ अर्को, के अरे, यो टिचर कन्फरेन्स चाहिँ यो सायदै फर्स्ट हुनुपर्छ सिक्किममा र बा मलाई चाल थाहा नभएको है, त्यसो पनि हुनसक्छ। जे भए पनि यहाँ बोलाइएको थियो अनि नाम्ची डाइटको चाहिँ यो फर्स्ट टिचर्स कन्फरेन्स थियो र मलाई एकदम आनन्द प्रदान गर्ने काम यो डाइट नाम्चीले गर्यो र त्यसका निम्ति चाहिँ म एकदम त्यहाँको प्रिन्सिपल म्याडम वन्दना छेत्रीज्यू, उहाँको स्टाफहरू सबैलाई एकदम फेरि पनि धन्यवाद दिन चाहन्छु। अस्तिको भिडियोतिर पनि मैले पनि धन्यवाद दिएको छु है, फेरि पनि धन्यवाद दिन चाहन्छु नाम्ची डाइटलाई। अनि तपाईँहरूलाई फेरि बधाई पनि दिन चाहन्छु, किनभने यति राम्रो कार्यक्रम यति सफलतापूर्वक तपाईँहरूले गर्नुभयो, यति मजाले गर्नुभयो। तपाईँहरूको टिमवर्कको लागि एकदम सलाम छ है। यसरी नै कार्यक्रम गर्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस् र हामीहरू जम्मैजना है रिटायर भएकोहरूलाई पनि नयाँ जोस र जाँगर दिँदै जानुहोस् भन्ने म आग्रह गर्दछु होइन। र त्यसो भन्दाखेरि यो भिडियो अस्ति मैले हाल्नु त हालेँ, फर्स्ट पार्ट भनेर मैले जुन फेसबुकमा हालेको थिएँ त्यो चाहिँ पुरै आएको थियो, तर सेकेन्ड पार्ट मैले जुन हालेको थिएँ नि त्यसमा चाहिँ बिच कहाँदेखि चाहिँ साउन्ड थिएन अरे भनेर एक दुईजना के अरे साथीहरूले मलाई के कम्प्लेन गरे नि त थ्रु मेसेन्जर। त्यसले गर्दा मैले त्यो उडाएर अनि मैले डल्लै बनाएर हालिदिउँ भनेर सोचेको, गएन, त्यो हेभी फाइल भएर गएन। त्यसले गर्दाखेरि यता युट्युबमा अपलोड गरेर युट्युबदेखि चाहिँ लिङ्क सेयर गरेको थिएँ र तपाईँहरू कतिजनाले हेर्नुभयो होला है। म सबैजनालाई आग्रह गर्छु, सिभिल सोसाइटीले पनि म आग्रह गर्छु, प्लिज हेरिदिनुहोस् यस्तो भिडियो र हेरेर उहाँहरूलाई धन्यवाद दिनुहोस्, उहाँहरूप्रति आभार भइदिनुहोस् भन्ने म आग्रह गर्छु। किनभने यस्तो काम गर्नु साह्रो हुन्छ अनि सबैले यो बुझ्दैन यस्तो कामहरू क्या, बुझ्ने हुनुपर्छ नि त हामी त अब त भनेर भन्छु क्या। हुन त हाम्रो सिभिल सोसाइटी त्यस्तो बुझ्ला जस्तो छैन। मैले हिजो अस्ति एक दुईवटा कहाँ कहाँ यो भिडियो सिडियोहरूको फेसबुक पेजहरू देख्दै थिएँ कि दिल्ली पब्लिक स्कुल सिक्किममा आउने भएर चाहिँ सिक्किमले चाहिँ एउटा फिदर पायो अरे, another feather in the cap of Sikkim के भनेर अहिले छक्क परेँ। प्राइभेट स्कुल हाम्रो उसमा आउँदा के को फिदर हुन्छ त्यस्तो? अझै हाम्रो सिभिल सोसाइटी त्यस्तो भए चाहिँ सकिएन। कुनै कहाँनिर चाहिँ प्राइभेट कलेज खोलेको अरे, प्रोमिनेन्ट एजुकेसनिस्टहरू किन भनेर प्राइभेट कलेज खोल्यो अरे। ए बाबा, हाम्रो अहिलेसम्म डेफिनेसन चाहिँ एजुकेसनिस्टको डेफिनेसन बुझेको छैन हाम्रो मान्छे। हामी यस्तो स्टेटमा छौँ अहिले पनि है। हामीलाई त्यो कुरुवा र बेठीले धेर छोडिसकेको छैन हाम्रो मेन्टालिटी त्यस्तो। र जोगिएर बोल्नुहोस्, जोगिएर काम गर्नुहोस्, जोगिएर भन्छु है सबैजनालाई। यो जसरी तपाईँहरू सोसियल मिडियामा हाल्नुहुन्छ, यो पब्लिक ब्याङ्किङमा गएको हो नि त। पब्लिक ब्याङ्किङमा गइसक्यो अथवा क्लाउड ब्याङ्किङमा गएको, र क्लाउड ब्याङ्किङमा गइसकेपछि ब्याङ्क जिरो पार्छु र क्या एकाउन्ट बन्द गर्छु भनेर हुँदैन नि, कहीँ न कहीँ त बसिरहेको हुन्छ। प्लिज त्यसरी त्यो हावाको कुरा नगर्नुहोस् न, त्यसले त हाम्रो बेइज्जत गर्छ त। सिक्किमको मान्छेहरू त अझै पनि प्रिमिटिभ एजमै रहेछ भनेर नभन्नुहोस् भन्ने कुरा गर्छु यो त। र जे होस् है, तपाईँहरू मन दुखाउनु भयो र मन दुखाउनु के फरक पर्दैन, यस्तो कुरा त नगर्नु भन्छु म क्या। र म डाइटले जुन यो प्रोग्राम गरेको छ, प्लिज हेरिदिनुहोस्, उहाँहरूलाई हौसला दिनुहोस्, किनभने शिक्षा भन्ने कुरा ठुलो कुरा हो र हामीलाई सभ्य बनाउने, हामीलाई बाठो बनाउने, हामीलाई ज्ञानी बनाउने, हामीलाई समाज उपयोगी सोच्ने बनाउने, हामीलाई ठुलो मनको बनाउने, हामीलाई जहिले तहिले दयावान बनाउने, जहिले तहिले हामीलाई के भन्छ, सहृदय बनाउने नै शिक्षा हो। र शिक्षाको निम्ति केही न केही गर्नुपर्छ। तपाईँहरूले सोचिदिनुहोस्, हेरिदिनुहोस् र स्याबासी दिनुहोस् उहाँहरूलाई। त्यति भनिदिनु भयो भने पनि ठुलो कुरा हुन्छ। शिक्षा छैन भने उयो फेरि त्यही पारा हुन्छ है, अघि भने जस्तो हुन्छ, त्यो शिक्षित होइन त्यो मान्छेहरू। र जे भए पनि म तपाईँहरूलाई भन्छु। र आज चाहिँ एउटा वास्तवमा यो खुसीको कुरा म अपडेट पनि दिन्न, एक दुईजनालाई सोध्दै थिएँ, पछि पालि दिउँला। र वास्तवमा शिक्षा भन्ने कुरामा चाहिँ के हुन्छ त भन्ने कुरा, किनभने मैले यति लामो अन्तराल चाहिँ एकदम गम्भीर भएर शिक्षाभित्र पसेको मान्छे हो। त्यसले गर्दाखेरि म आफैले भनेको किन भन्छु भने मेरोमा छ नि त, भएर भन्छु, त्यसै भन्दिनँ नि, फेरि हावामा त भन्दिनँ। र त्यसले गर्दाखेरि चाहिँ म यहाँ भन्ने कुरा के भन्छु भन्दाखेरि चाहिँ शिक्षा चल्नको लागि अथवा शिक्षामा योजना बनाउनुको लागि अथवा प्लानिङ गर्नुको लागि अथवा कुनै पनि प्लानिङ गर्नुको लागि तिनवटा कुरा इम्पोर्टेन्ट हुन्छ, तिनवटा डाइमेन्सन्सहरू हुन्छ। त्योलाई एकै ठाउँ मुछेर त्यसलाई राख्नुपर्छ। त्यो तिनवटा डाइमेन्सन चाहिँ इन्टरडिसिप्लिनरी डाइमेन्सन हुन्छ र त्यसलाई एकै ठाउँ हालेर राख्नुपर्छ। जस्तो प्रकार जसलाई हामी के भन्छौँ, इनपुट भन्छौँ, प्रोसेस भन्छौँ र आउटपुट भन्छौँ। र आउटपुटको भिजुअलाइजेसन राम्रोसँग नगरिकन, आउटपुटको एस्टिमेसन राम्रो नगरिकन इनपुट गरेर भनेदेखि त्यो खेरो मात्रै जान्छ, त्यस्तो है, खेरो जान्छ क्या, खर्च मात्रै जान्छ, त्यस्तो हुन्छ। र त्यसले गर्दा भिजुअलाइज राम्रो, एस्टिमेसन राम्रो हुनुपर्छ आउटपुटको। हामी यो गर्नुपर्छ है, र यसको निम्ति यो यो लगानी गर्नुपर्छ, अनि यसको निम्ति यो यो प्रक्रियाहरू अपनाउनुपर्छ भनेर गर्नुपर्छ, जसलाई हामी इनपुट, प्रोसेस एन्ड आउटपुट भनेर भन्छौँ यो। र त्यस्तै यहाँनिर इनपुटको कुरामा अलिकति मलाई भन्न मन लागेको छ। र शिक्षा जस्तो कुरालाई चाहिँ सबैभन्दा ठुलो इनपुट चाहिँ, इनपुट त भयङ्कर हुन्छ नि त है शिक्षामा त है। स्कुल बिल्डिङ हुन्छ, स्कुल प्लेग्राउन्ड हुन्छ, टोइलेट हुन्छ, ड्रिङ्किङ वाटर हुन्छ, ल्याबोरेटरी हुन्छ, अहिले त डिजिटल ल्याबोरेटरी हुन्छ होइन, लाइब्रेरी हुन्छ, डिजिटल लाइब्रेरी हुन्छ अहिले त होइन। त्यसरी टिचर हुन्छ, क्लासेस हुन्छ, क्लासरुम हुन्छ, के अरे प्रिन्ट फ्री इन्भाइरोमेन्ट हुन्छ, दुनियाँभरका कुराहरू हुन्छन्। तर त्यो मध्येमा सबैभन्दा महत्त्वपूर्ण जो नभइकन नहुने के हो भन्दाखेरि चाहिँ लर्नर्स। लर्नर्स छैन भने के हुँदैन। नानीहरू पढ्नै आएन भनेदेखि एजुकेसन मिनिस्टर पनि हुँदैन क्या, एजुकेसन सेक्रेटरी पनि हुँदैन, कोही हुँदैन। र त्यसले गर्दा लर्नर्स चाहिँ भयङ्कर इम्पोर्टेन्ट हो, जसलाई हामी इनरोलमेन्ट भन्छौँ होइन। र इनरोलमेन्ट चाहिँ इम्पोर्टेन्ट हो। र इनरोलमेन्ट छ भने त हामी टिचर एपोइन्ट गर्न सक्यौँ नि त। इनरोलमेन्ट नै छैन भने त के टिचर एपोइन्ट गर्नु, नोकरी छैन क्या टिचिङको त्यो। र त्यो कुरा त मैले आजभन्दा 20-22 वर्ष अगाडिदेखि भन्दै आएको हो, इनरोलमेन्ट छैन भने टिचिङ जबै छैन भनेर चाहिँ। र जे भए पनि त्यस्तो हो। र त्यसले गर्दाखेरि नानीहरू इनरोल भएर पनि नानीहरूलाई रिटेन गरेर राख्नु सक्ने शक्ति हुनुपर्छ त्यो स्कुलमा, त्यो टिचरहरूमा त्यो हुनुपर्छ, इन्भाइरोमेन्टमा त्यो हुनुपर्छ। यो अब टिचरले मात्रै गर्ने कुरा इन्टरडिसिप्लिनरी, अघि मैले भनेँ नि, इन्टरडिसिप्लिनरी हुन्छ यो चाहिँ। र सबै कुरा मिलेर त्यो स्कुलमा नानीलाई सस्टेन गरेर राख्ने, त्यसलाई रिटेन गरेर राख्नुपर्छ। र नभएदेखि जान्छ, निस्केर जान्छ। 2003मा तपाईँहरूलाई 2003 त्यो कुरा गर्नुभन्दा अगाडि एउटा कुरा भन्छु। सिक्किममा स्कुल स्थापना भएको समयदेखि अहिलेसम्म आउँदाखेरि है, आउँदाखेरि भन्दा आउँदाको जुन यात्रा छ, त्यो यात्रामा जहिले तहिले नानीको इनरोलमेन्ट बढ्दै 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 सालियाना बढ्दै बढ्दै आयो। तर 2000देखि चाहिँ नानीको इनरोलमेन्ट घट्न थालेको थियो। भनौँ न, 2000 चाहिँ के हो, 1999 2000 चाहिँ के हो, टर्निङ पोइन्ट भएको छ। त्यहाँदेखि उँधो घट्दै घट्दै आयो। त्यो घट्नुको विभिन्न कारणहरू छन् र त्यो कारणहरू तपाईँ आफै पनि जान्नुहुन्छ, डेमोग्राफिक कारणहरू पनि छन्। र जे भए पनि त्यसरी घटेको थियो। र अब यो घट्दाखेरि अब पछाडि त्यसै पनि घट्दैछ, स्कुलमा इनरोलमेन्ट घट्न थाल्यो 2000देखि त। त्यहाँदेखि 2003मा चाहिँ म त्यतिखेर साउथ डिस्ट्रिक्टमा थिएँ र त्यतिखेर सर्वशिक्षा अभियानको एउटा हाउसहोल्ड सर्वे गर्नुपर्दो रहेछ। र त्यो सर्वशिक्षा अभियान शाखाले हाउसहोल्ड सर्वे गर्यो। त्यो गर्दाखेरि त्यो डेटा एनालिसिसमा मलाई पनि इन्गेज गराउँदाखेरि म त्यो डेटा एनालिसिसमा गएँ। र त्यहाँनिर त्यो हाउसहोल्ड सर्वेमा चाहिँ इम्पोर्टेन्ट कुरा के थियो भन्दाखेरि चाहिँ नानीहरू आउट अफ स्कुल हुन्छ, स्कुलदेखि बाहिर भएको नानीहरू पनि हुन्छ। त्यो बाहिर भएको नानीहरू मध्येमा दुई खालको नानीहरू हुन्छ। एउटा त नेभर इनरोल भन्छौँ, स्कुलै नलागेको, अर्को हुन्छ स्कुल लागेर छोड्ने अथवा ड्रप आउट भन्छौँ। र त्यो ड्रप आउट नानीहरूको चाहिँ अथवा नेभर इनरोल बस्नुमा के के कारणहरू थिए र ड्रप आउट बस्नुमा के के कारणहरू थिए भन्ने त्यो सबै सोधिएको थियो र त्यसमा टिक लाउनु पर्ने थियो। र त्यसमा चाहिँ टिक लाउनेमा ड्रप आउटको चाहिँ विशेष गरी मैले राम्रोसँग हेरेँ कि त्यसमा के थियो भने स्कुल बोरिङ छ, पढाइ बोरिङ छ, स्कुलमा मजा आउँदैन क्या, स्कुलबाट भाग्न मन लाग्छ, त्यो टाइपको नि, त्यो टाइपकोमा चाहिँ राइट बेसी थियो। भन्नुपर्छ highest reason of out of school चाहिँ त्यो थियो। लगभग अराउन्ड 50% नानीहरूले चाहिँ त्यसमा टिक लाउनु भएको थियो। अब त्यहाँबाट के चाल पाइन्छ भन्दाखेरि हामीले नानीलाई रिटेन गर्न सकेका रहेनछौँ। हाम्रोमा हाम्रो स्कुलको के अरे एपियरेन्सलाई राम्रो बनाउनु पर्ने रहेछ। हाम्रो स्कुलमा हामीले नानीहरूलाई बर्ताउ गर्नुमा कसरी गर्छौँ, बिहेभ गर्नुमा, त्यसलाई चेन्ज गर्नुपर्ने रहेछ। हामीले पढाउँदाको तरिकालाई चेन्ज गर्नुपर्छ। विभिन्न भन्ने कुराहरू त्यहाँबाट सोचमा आयो नि त होइन। त्यहाँदेखि तपाईँहरूलाई म अब हुन त त्यस्तो लेख्छु है, 2006मा हामीले गोइङ टु क्लस्टर भनेर सुरु गरेँ, त्यो कुरा भन्दिनँ। 2007मा तपाईँहरूलाई थाहा छ हामीले के अरे टिएलएम, अब नानीहरूलाई त मजा बनाउनु राख्दा हामीले पहिला त के गर्थ्यौँ, अगाडिबाट यता हेर्नु लाग्यो, अन्त बटङ टङ भन्यो, किताब खोल भन्यो भने पढायो, केही चलाउनु छैन, चलाइहाल्यो भने लौरो चलायो कि डस्टर चलायो कि पर हानेर चक्को टुक्राले दिने त्यो टाइपको थियो। र त्यसो हुनाले गर्दा सायदै बोरिङ थियो होला। त्यसले गर्दाखेरि होइन टिचिङ मेटेरियल्सहरू है एउटा केही गरेर नानीहरूलाई देखाएर गरौँ न त, अलिकति मजा मान्छ होला भनेर हामीले टिएलएमको ट्रेनिङ 2007मा माथि हामीले उसमा हेडक्वार्टरमा राखेका थियौँ। त्यतिखेर एलएन कोइराला भन्ने हुनुहुन्थ्यो, उहाँलाई त्यो टिएलएम बनाउने क्या, कसरी डेभलप गर्छ भन्ने खालको लोकली एभाइलेबल मेटेरियलबाट बनाउने त्यो ट्रेनिङ गरेको थियौँ। त्यहाँदेखि 2008मा नाम्चीमा यहाँनिर कम्युनिटी हल पुरानो अहिले त छैन है, त्यो कम्युनिटी हलमा पनि टिएलएमकै ट्रेनिङ भएको थियो एक हप्ताको। र त्यतिखेरका एजुकेसन मिनिस्टर चाहिँ भ्यालिडिक्टरीमा पाल्नु भएको थियो। र त्यो मैले त्यसै किन भनेको त्यो ल्यान्डमार्क छ नि त, र त्यसरी त्यो गरिएको थियो। र त्यतिखेर जसले पनि ट्रेनिङ गर्यो, मैले अस्ति एउटा फोटो पनि हालेको थिएँ र फेसबुकमा तपाईँहरू जो जो पनि मलाई फलो गर्नुहुन्छ तपाईँले देख्नुभएको थियो होला। र त्यो गरेको थियो। त्यसरी हामीले बिस्तारै बिस्तारै सुरु गऱ्यौँ। 2009, 10, 11, 11मा त सिसी भनेर लागू गऱ्यौँ। सिसी लागू गर्दाखेरि सिसीमा हामीले यो बनायौँ क्या, एउटा पेडागोजी सेल भन्ने थियो। त्यो पेडागोजी सेलले चाहिँ एउटा सिसी गाइडलाइन्स भनेर बनायौँ। र हामीले चाहिँ त्यसमा यति यतिमा यहाँ यहाँ फर्मेटिभ एसेसमेन्ट यतिवटा चाहिँ एक्टिभिटिज गराउनै पर्छ भनेर भन्यौँ। भन्न त तर पछाडि गएर स्कुलमा गराउन साह्रो पऱ्यो टिचरहरूले। मलाई चाहिँ विशेष गरी म अलिकति नजिकको साथीभाइ भनेर नै मलाई चाहिँ अलिक कन्ट्याक्ट गर्नुहुन्थ्यो। मलाई भन्नुहुन्थ्यो क्या, सर यो एक्टिभिटिज नगराउँदा हुँदैन, पुरा टाइम खान्छ, सिलेबस कभरै नहुने रहेछ नि त भनेर भन्नुहुन्थ्यो क्या मलाई। अनि मैले चाहिँ के भन्थेँ भन्दाखेरि, होइन नि, त्यही जुन सिलेबस छ, सिलेबस भएको च्याप्टरलाई नै एक्टिभिटी बनाएर पढाउनु भनेको त कहाँ तपाईँहरूलाई अर्कै एक्टिभिटी, त्यो सिलेबसदेखि बाहिरको एक्टिभिटी गर्नु लागेको छैन नि भनेर त्यसरी भनिन्थ्यो। अब हुन त एक कानले सुन्छ र एक कानले उडाउने कुरा हो, त्यही हो होइन, त्यस्तो त हो नि। यो जस्तो यो विजडम ब्रिजेस भनेर अहिले भयङ्कर गरिँदैछ नि, यो 2011 12देखि मैले भन्नु थालेको। के अरे तपाईँहरूको स्कुलमा कम्युनिटी रिसोर्सेसहरूलाई ल्याउनुहोस्, जसले डोको बुन्नु जान्दछ डोको बुन्नेलाई बोलाएर ल्याएर डोको बुन्न त्यहाँनिर स्कुलमा नानीहरूलाई लाउनुहोस्, चोया काट्न जान्ने चोया काट्न लाउनुहोस्, स्वेटर बुन्न जान्ने स्वेटर बुन्न लाउनुहोस्, स्कुलमा ल्याएर एक एक दिन बोलाएर रिसोर्स पर्सन भनेर बोलाउनुहोस्, त्यहाँदेखि कोही गलैँचा बुन्नेहरूलाई त्यस्तो बोलाउनुहोस्, छेउछाउमा के अरे के भन्छ डिस्पेन्सरी छ भने त्यहाँनिरको कम्पाउन्डर सिस्टरहरूलाई बोलाएर ल्याउनुहोस्, कोही कोही बेला ठाउँ ठाउँमा राम्रो राम्रो खेलाडीहरू छ भने त्यो खेलाडीहरू ल्याएर एक दिन उयो गराउनुहोस्, नानीहरूसँग भेटघाट जस्तो गराइदिनुहोस् भनेर उहिलेदेखि मैले भनेको त। त्यो विजडम ब्रिजै हो, त्यो पनि नाम पो थिएन त त्यो त, त्यो भनेको थियो त। र मल्ली बजारले चाहिँ सुनिल छेत्रीलाई ल्याएर एक दिन उयो गरेको जस्तो लाग्छ मलाई त्यो चाहिँ है। जे होस् यो भनिदिएको कुरा है, फेरि डिबी सुब्बाले जम्मै गरेको भने गरेको थिएन भनेको कुरा सिधै सिधै त जसले गरे जसले गरेको छैन त्यसले के भन्थ्यो र होइन। अनि यो मैले भनेको भाषणमा कुरा गरेको र त्यही कारणले यहाँ भन्दै आएको थिएँ मैले त्यतिखेर भनेको थिएँ त्यसरी भनेको थिएँ, एक्टिभिटी गराउनुहोस्, कन्टेन्टलाई लिएर गराउनुमा थुप्रो एउटा "Do it and prove it" भनेर मेरो एउटा कलम जस्तो पनि हाल्थेँ मैले उसमा, के अरे, फेसबुकमा, "Do it and prove it"। र पनि चित्त बुझाउँदैन थियो। अनि र पनि अब पछाडि पछाडि गएर एक्टिभिटी गराएर गर्नु त थाल्नुभयो सर गुरुआमाले। अनि मलाई के के भन्नुहुन्थ्यो अनि, सर, एक्टिभिटी गरेर पढाउँदाखेरि त्यस्तो स्वादै लाग्दैन हौ। त्यो अगाडि यस्तो उहिलेदेखि हामीले यसरी अगाडि किताब खोल्नु लाएर चाहिँ यसरी पढाइन्थ्यो नि, त्यसरी पढाएर जुन प्रकारको टेस्ट आउँथ्यो, त्यो टेस्ट नै आउँदैन एक्टिभिटी गरेर पढाएको थियो भनेर भन्नुहुन्थ्यो क्या उहाँहरूले पछाडि आएर। त्यसो पनि गर्नुहुन्थ्यो। र उहाँहरूलाई त्यो खासमा चाहिँ अब पहिला पढाउँदाखेरि हाम्रोमा जहिले तहिले अहिले अब इन्टिग्रेट गर्नुपर्छ हामीले एसेसमेन्टलाई पनि। इन्टिग्रेट जति पढाउँदै गयो त्यतिखेर नै, त्यति बेला नै, त्यही बेलामा नै नानीहरूले कुन कुन नानीले कति कति सिके त, कति कति जाने त भन्ने कुरा आउनु पऱ्यो। अनि अथवा पढाउनु जानु अगाडि नै यति यति सिकाउँछु भनेर अगाडि नै गरेर जानुपर्ने हुन्छ नि त। र त्यसै कारणले गर्दा 2016मा त मैले "Why teaching, why not learning" भनेर के अरे 2016को जति पनि सिक्किममा भएको जम्मै ब्लकमा हामीले ट्रेनिङ दिएको थियौँ, स्कुल म्यानेजमेन्ट कमिटी, जहाँनिर चाहिँ स्कुल हेड्सहरू पनि पाल्नु भएको थियो। त्यहाँनिर मैले "Why teaching, why not learning" अथवा "No more teaching, now learning only" भनेर लेखेको थिएँ कि भनेर मैले त्यो पावर पोइन्टमा उहाँहरूलाई त्यो ट्रेनिङ दिँदाखेरि भनेको थिएँ। र त्यसले गर्दाखेरि पढाउने कामै छैन, सिकाउनुहोस् न, जे सिकाउनुपर्छ त्यो सिकायो भने भइगयो। र जति छिटो सिकाउनुको लागि जति राम्रो तपाईँहरूले के अरे तरिकाले सिकाउनुहुन्छ, त्यति राम्रो सिक्ने हो नि त, होइन? त्यस्तो पढाउने कामै छैन। ल मैले पढाइसकेँ भनेर भन्ने जमाना गयो अब भनेर त्यतिखेर भनेको थिएँ है। र पछाडि आएर अब यो फेरि डिबी सुब्बाले के के भन्ने, खालि आफैले गरेको मात्रै कुरा गर्छन्, त्यो मैले भनेको थिएँ नि त। त्यो स्लाइड अझै पनि छ, कतिजनाले देख्नु भएको छ। त्यतिखेर फोटो खिचेमा मेरो पछाडि पनि भएको पनि एउटा नक्सा छ है, यदि प्रुफ चाहियो त्यो पनि भन्छु नि म। त्यो मुनि पनि 2016 लेखेको पनि हुन्छ क्या, क्यामेराले त्यतिखेर डिएसएलआरले खिचेको त त्यो पनि छ नि। र त्यसको अस्ति पनि मैले भनेको थिएँ, ट्रेनिङ त हामीले टिचिङ थ्रु एक्टिभिटिज पहिला गरेको थियौँ। र त्यस्तो प्रकारले जाँदै जाँदै आएर यो एउटा यात्रा छ क्या, यो के अरे ट्रान्सफर्मेसन अफ पेडागोजी जुन छ नि, यो साँच्चै ठुलो एउटा यात्रा छ, इन्ट्रेस्टिङ यात्रा छ। अनि यो यात्राभरिको यात्रुमा चाहिँ म एउटा पनि थिएँ, त्यो पनि एकदम अन्तरङ्ग यात्रु थिएँ म है। त्यो किनभने टिचिङ थ्रु एक्टिभिटिजको डल्लै प्लान बनाउने, 3 वर्षसम्मको प्लान बनाउने मै नै थिएँ, होइन। त्यसले गर्दाखेरि नै अब उहाँ गएर दिल्लीमा गएर डिस्कस गर्ने मै नै थिएँ। पिएबी मिटिङमा पनि डिस्कस चल्यो यसको माथि चाहिँ मै नै एन्सर दिनुमा थिएँ। र त्यसो हुनाले गर्दा त्यो डल्लै मलाई याद छ। र त्यसले गर्दाखेरि यो यात्रा धेरै लामो र यो जुन प्रोग्राम उहाँहरूले गर्नुभयो डाइट नाम्चीले, त्यसले मलाई यो सबै कुरालाई ताजा बनाइदियो। त्यसो भएर पनि म ताजा भएको होला नि त है, त्यस्तो भएको हो। र जहिले तहिले म एउटा कुरा गर्छु, नानीहरूलाई रिटेन गरेर राख्नुपर्छ है। र गभर्मेन्ट स्कुलको विशेष गरी सिक्किमले चाहिँ राख्नुपर्छ। सिक्किममा चाहिँ सरकारी नोकरी भनेपछि यहाँनिर के छ, यो छ होइन, सन अफ the सोइलको पोलिसी। त्यसले गर्दा सरकारी नोकरी आफ्नो हातमा छ, आफूले पाइन्छ। त्यसले गर्दाखेरि त यहाँको त सरकारी जबहरू चाहिँ साँचेर राख्नुपर्छ भनेर मैले 2005देखि भन्दै आएको। र त्यो साँच्नको लागि स्कुल बचाउनु पऱ्यो, स्कुल बचाउनको लागि इनरोलमेन्ट जोगाउनु पऱ्यो, बढाउनु पऱ्यो, होइन। बढाउनु मिन्स जति छन् त्यसमा चाहिँ आफ्नोमा बेसी बनाउनु पऱ्यो नि। तपाईँहरूलाई थाहा छ होला नि, फिनल्यान्डमा एउटै स्कुल के अरे प्राइभेट छैन अरे। विशेष टाइपको नानीहरू कतिवटा हुन्छन् त्यहाँ, प्राइभेटमा नलाइ नहुने हुन्छ, त्यो नानीहरू मात्रै हुन्छ अरे नि त्यहाँ। त्यसो भन्छ त अन्त हाम्रो त्यो के त्यस्तो भएको, जे होस् न प्राइभेट पनि हुनैपर्छ। प्राइभेट हुँदा नहुँदाखेरि केही फरक पर्दैन, हुँदा नहुँदा त्यो पनि एक प्रकारको बिजनेस भएको छ होइन त्यो। र त्यसले गर्दा त्यसलाई म त्यस्तो भन्दिनँ है, वान फिदर भइहाल्छ नि त्यस्तो। र जे भए पनि मैले यो भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ विद्यार्थीहरू महत्त्वपूर्ण हुन्छन्। र पढाउँदाखेरि पनि अबको शिक्षक शिक्षिकाले टिचिङ गर्दाखेरि खालि यसलाई मात्रै इन्टिग्रेट नगरेर, यो एसेसमेन्टलाई मात्रै इन्टिग्रेट नगरेर, के अरे सबै डिसिप्लिनलाई इन्टिग्रेट गर्ने, इभिएसलाई, ल्याङ्ग्वेजलाई, म्याथमेटिक्स, सबै कुरालाई, सबै सब्जेक्टलाई मुछेर सबैजनाले, सबै टिचरहरूले गर्ने, त्यसमा च्याम्बर नबनाउने अथवा त्यसलाई के भन्छ पार्ट भाग भाग नबनाउने। स्कुल एजुकेसन चाहिँ अब त्यस्तो गर्नुपर्छ, इन्टिग्रेट गर्नुपर्छ। र के भन्नु मतलब सबै सब्जेक्टहरू इन्टिग्रेटेड रूपमा बस्नु पऱ्यो। इन्टरडिसिप्लिनरी पेडागोजी अप्नाउनुपर्छ अबको के अरे शिक्षक शिक्षिकाले चाहिँ भन्ने म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु। र यति भन्दै आजको भिडियोलाई म यही शेष गर्न चाहन्छु। बेलुका भइसक्यो, कति भयो, 4:20 भएछ है, 20 मिनट लामो भिडियो। र यति भन्दै म तपाईँहरू सबैसँग बिदा लिन चाहन्छु। आजको सन्डे सफलतापूर्वक बितेकोमा तपाईँहरू सबैजनालाई बधाई पनि भन्न चाहन्छु। हवस्, धन्यवाद। तपाईँहरूको आशीर्वाद मलाई लागिरहोस् है। तपाईँहरूको आशीर्वादले गर्दा नै म खुसी छु, आनन्दमा छु, कृतज्ञ रहन्छु तपाईँहरूसँग। हवस्, बाई बाई।